Hello guys, welcome back to my channel again. I hope you guys are doing well. I am also doing great. आज चाहिँ हामी तिनजना मिलेर, दिदीबहिनी मिलेर हामी घुम्न जाँदैछौँ। घुम्न चाहिँ खासै कहीँ होइन, यहीँ माथि पोखरामा, पोखरा होइन पोखरी छ यहाँनिर हाम्रो ननिटनमा। सो हेलो हेलो, कहाँ कहाँको हौ यति ज्याकेट लगाएर चाहिँ?
होइन छ नि त बाहिर यतिकै के मलाई साह्रो यो हुन्छ भनेर।
गर्मी हुँदैन? अलिक गर्मी गर्मी छ त।
ऊ पनि त लगाएको छ नि अर्को।
यो त मोटो होइन नि त दिदी, ल तपाईँको त भित्रै गर्मी छ।
मेरो त यो भित्र त छैन, मैले यसो स्लिट गरेर लगाएको, ऊ पनि त त्यस्तो।
म त जामा हो नि त, तपाईँको चाहिँ उयो हो।
म स्कर्ट मात्रै हो कि मेरो।
यहाँ यताबाट आज चाहिँ हामी तिनजना छौँ। तिनजनामा चाहिँ बुहारी र हाम्रो सपना दिदी। हेलो सपना दिदी, welcome.
Thank you.
बुहारी welcome, welcome to my vlog. आज चाहिँ हाम्रो डे अफ हो, त्यही भएर हामी चाहिँ हाम्रो ननिटनको पोखरीमा घुम्न जाँदैछौँ। सो त्यही हो गाइजहरू, हेरेर साथ दिनुहोला। अब चाहिँ हामी यहाँनिर अलिकति पानी कोकहरू किन्छौँ। यहाँबाट लगौँ है, यहाँबाट लगौँ है। अब सेन्सबेरीबाट हामी सामानहरू लिएर जान्छौँ। अब चाहिँ हामीले यहाँनिर कोल्ड ड्रिङ्क्स र पानी किनिसक्यौँ।
जाने म त बोतल खान्थिनँ हौ।
हजुर, कस्तो राम्रो फुलहरू रहेछ हौ। के भन्नुभयो?
कताबाट
माथि यता अहिले चाहिँ हामीले कोल्ड ड्रिङ्क्सहरू र पानी किनिसक्यौँ के अरे सेन्सबेरीबाट। अब चाहिँ हामी उकालो जाँदैछौँ। घाम लागेको छ आज, मस्त छ, रमाइलो छ आज। दुईजना पछाडि आउँदै हुनुहुन्छ। खासमा चाहिँ आज मैले खासै भ्लग बनाउने चाहिँ मेरो सोच थिएन होइन, अनि यसो फेरि के गर्नु है भनेर भ्लग बनाइदिएको। रमाइलो भइरहेको छ। फाइनली सपना दिदी र मेरो घुमघाम घुमघाम। अस्ति नै हामी लन्डन गयौँ, त्यहाँबाट आजै हो है।
अनि
अनि छुट्टी त मिल्छ सन्डे, म दिनभरि सुत्छु अनि खासै भेट हुँदैन क्या। आज चाहिँ म छिटै उठेँ नि त, अनि त्यही भएर समर पनि लाग्यो, लामो दिन। यता हाम्रो बुहारी। सो हामी जाँदैछौँ गाइजहरू, घाम लागेर रमाइलो भइरहेछ।
हजुर होइन,
मेरो गाइजहरू आउँदैछिन्।
हावाले मार्यो मलाई त उडाउँछ कि हौ।
उडा उडा। वाउ गाइज, कस्तो राम्रो फुल फुलिरहेको रहेछ यतातिर। कस्तो राम्रो है। वाउ, हावा आएको छ, सरर घाम लागेको छ। अनि अब 10 मिनट जति लाग्छ होला हामी त्यहाँ पुग्नुलाई। हाम्रो ठाउँबाट जानुलाई अलिक टाइम लाग्छ नि त, 40-45 मिनट जति लाग्छ। अनि अहिले हामी हिँड्दै हिँड्दै अब 75% आइपुग्यौँ। 25% बाटो चाहिँ हिँड्न बाँकी छ है। अनि त्यही हो, आजको भ्लग चाहिँ खासै लामो हुँदैन, ठिकै हुन्छ। जस्ट आज चाहिँ हाम्रो डे अफ भएर सपना दिदी बुहारीसँग जाँदैछु। अनि मैले चाहिँ यहाँ धेरै चिज बोकेको छु। के के बोकेको छु भन्दाखेरि हामीले चाहिँ आज चटपटे खाने, चटपटे अनि चटपटे बोकेको छु। चटपटे फरी हुन्छ हाम्रो आज है। यहाँ हेर न, यतापट्टि उतापट्टिको भन्दा पनि यतापट्टिको राम्रो के। घरहरू चाहिँ साह्रै राम्रो राम्रो रहेछ गाइस यो एरियामा। के गर्नु, पैसा छैन घर किन्नुलाई। पैसा एक हप्तामा आउँछ, सकिहाल्छ। पैसाको त अनुहार देख्नै गाह्रो भयो त हौ युकेमा, गाह्रो छ जिन्दगीको गोरेटोमा गाह्रो छ होइन त नानी। 2 महिना पुग्यो है हाम्रो बुहारी नि युके आएको। सो गाह्रो छ अरे, 2 महिनामै गाह्रो भयो अरे। ठिकै छ, यस्तै चल्छ, बिस्तारै बानी हुन्छ।
यो चाहिँ ठुलो रहेछ
अनि कस्तो राम्रो फुल फुलेछ यहाँनिर पनि। So we need to cross the road guys, अलिक माथिबाट गर्नुपर्छ होला। अब चाहिँ हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा गाइज। यसको नाम छ Ensors Pool, one of Nuneaton and Bedworth green space.
यहाँ छिरौँ।
ल गाइजहरू, हो यहीँबाट।
अस्ति यहीँबाट गएको।
अनि यता चाहिँ राम्रो छ बाटोहरू।
यो त सिस्नो होइन,
दुईजना साथीहरू जाँदै हुनुहुन्छ। सिस्नो होइन
बोरा छ।
यहाँ सिस्नो, हाम्रो ननिटनमा सिस्नो पाउँछ है गाइजहरू, आउनु होला।
कस्तो हुन्छ यताको? मिठो हुन्छ।
मिठो हुन्छ नि बनाउनु जाने भने। यी फुलहरू फुलिरहेछ हो, आउँछ।
मलाई त आउँछ, मलाई आउँछ त। बेलुका जाऊँ न।
डेन्जर पारेर हेरेको
के सर म चाहिँ के उयो आएर सेतो फुल पो हेरी हिँड्छु त उता पनि कहाँ सेतो बिरुवा पो हिँड्छु भनेर कहाँ रुखमा चढ्यो
हेलो हेलो, कस्तो बाघ जस्तो देखेको त हौ, सेतो बाघ है यो चाहिँ रुखको बिचमा बसेर। हाम्रो चाहिँ पोखरी जाने कुरा थियो। मैले चाहिँ अनि कहाँ सोचिरहेको थिएँ भने अघि तपाईँहरूलाई देखाएँ नि त्यो नाम भएको पोखरी चाहिँ दिदीहरूलाई ल्याएको होइन, दिदी र बुहारीलाई। अनि मैले सोचिरहेको थिएँ बुहारी आएको छैन यो पार्कमा होइन, तर she already came here होइन। अनि फेरि हाम्रो सपना दिदीले पनि यो पार्क भन्नुभएको होइन रहेछ, अर्को पार्क रहेछ। तर यो पार्क र पार्क भन्नाले यहाँ पोखरी, यो पोखरी र त्यो पोखरी चाहिँ नजिक नजिकै रहेछ होइन। अनि अब हामी फेरि यो पोखरी क्रस गर्दै अर्को पोखरी जान्छौँ। सो त्यो यो यहाँको पोखरीको पनि म एक दुईवटा फुटेज देखाउँछु, अनि परको पोखरीमा पनि देखाउँछु है त। अनि खासमा म यहाँको पोखरी आइसकेको होइन, म साइक्लिङ गर्दै आउँथेँ यहाँनिर चाहिँ। अनि अब त्यो अर्को पोखरी चाहिँ मेरो फर्स्ट टाइम हो। सो हेरौँ राम्रो हुनेछ, नयाँ पोखरी नयाँ ठाउँ है त गाइस। अनि त्यसको नाम चाहिँ बर्मुडा लेक हो। अनि यसो म्यापमा हेर्दा त ठुलै लाग्यो। अस्तितिरको चाहिँ रुखमा फुल्ने सिजन थियो भने चाहिँ अहिले भुइँमा फुल्ने सिजन रहेछ। कस्तो राम्रो फुलेको यहाँनिर फुलहरू हेर्नु त, ओ my God है, व्हाइट ब्लू। सपना दिदी भेनासँग बोल्दै हुनुहुन्छ, यहाँको राम्रो मोमेन्ट फुलहरू देखाउँदै हुनुहुन्छ।
हो र? कहाँ हौ?
लु है त, ऊ पर छ फुल फुलेको।
अँध्यारोमा देखाएर हुन्छ त।
यो मैले भनेको पोखरी चाहिँ यो हो गाइज होइन। अब हामी त्यो बाटो जाँदैनौँ, अब चाहिँ हामी अर्को बाटो। यो तपाईँहरूलाई मैले यहाँबाट मात्रै देखाइदिएँ है, माइन्ड नगर्नु होला, अर्कोचोटि म देखाउँछु।
चिनेको हो
सो अब हामी यताको बाटो लाग्छौँ, अर्को पार्क, पार्क भन्दा नि लेक, किन मेरो मुखमा पार्क पार्क आइरहेछ हौ, बर्मुडा लेकमा।
बर्मुडा पार्क
अब यो बाटो जाँदैछौँ है त हामीहरू। ल सल्लाह रहेछ यहाँनिर, कस्तो बास्ना आयो सल्लाहको।
गएर यता निस्किनुपर्छ क्या।
एकचोटिमा त बिर्सिन्छु।
कुन दिन मान्छेहरूलाई तिमी को पो भन्नु थाल्छ हो त नि।
होइन यो दिदी यो नाइट कामले हो क्या, म पनि त्यस्तै भएको छु हौ। नाइट काम गर्दाखेरि चाहिँ दिमागलाई प्रेसर हुने रहेछ, सो मेमोरी लस्ट हुने चान्स चाहिँ धेरै रहेछ है दिदी।
पछि डिमेन्सिया भन्छ क्या अनि
दिदी र म डिमेन्सिया भयो भने चाहिँ कसम बुहारीले हामीलाई केयर गर्नु है।
डिमेन्सिया भएर
ए कस्तो राम्रो हेर न, नेपालको जस्तै ठ्याक्कै सल्लाह घारी रहेछ यहाँनिर। ढोका नचिनेको यसरी रहेछ नि त, बिग्रेको रहेछ क्या यो ढोका, कस्तो नचिनेको, लुज भएको रहेछ। यहाँनिर पो हामी चाहिँ अब अर्को पाटा निस्क्यौँ, यो उयोको अब अर्को पाटा जान्छौँ हामी, फेरि बाहिर निस्क्यौँ हामी।
पर जतिको स्कुल छोड्नु
कता, राइट कि लेफ्ट?
यता हो, सिधै उडो गएर यसो गरेर अनि त्यसो जस्तो गरी हिँड्दैन थियौँ हौ।
कस्तो राम्रो गएँ अब त।
लागेको त
माटोमा लगेर गर ल।
एकछिनै गो मैले
अब चाहिँ हामी त्यो बर्मुडा लेकको साइडमा आइसक्यौँ। यता कस्तो राम्रो राम्रो घरहरू रहेछ हौ है, हेर्नु न घरहरू हौ। Oh my god, oh my god, wow, फुलहरू कस्तो राम्रो, कस्तो कलर बनाएको जस्तो देखेको यो कलर। हामी बर्मुडा लेक आइपुग्यौँ। हिँड्दा हिँड्दा गलियो, खुट्टा दुख्यो होइन। हामी धेरै घुम्यौँ नि त आज, त्यही भएर के उताको लेकबाट अनि यताको लेक आउँदा त हत्तु। तर एनिवे के भन्छ, गाह्रो समयदेखि गाह्रो समय पार गरेर आयो भने चाहिँ राम्रो समय आउँछ, सहज समय आउँछ भन्छ। अनि वाउ, यो त कस्तो राम्रो रहेछ यार, वाउ कस्तो राम्रो देखेको। ऊ पर हाँस पनि हिँड्दैछ है। म चाहिँ तर यताको पार्क छ भनेर थाहै थिएन पहिला हौ।
यत्रबाट पो
अँ म त यस्तो यस्तो भयो क्या एकछिन त, कस्तो क्या।
यस्तो हुँदा यसरी हेर्दै
उहाँ एउटा चिज रहेछ कि गाइज होइन, त्यो चाहिँ कस्तो सर्प जस्तै देखेको क्या। म त यस्तो यस्तो भयो क्या एकछिन त, हाँस्दा हाँस्दा मरिगयो। कस्तो सेम सर्प देखेको अनि कत्रो ठुलो सर्प रहेछ भनेर सोचिरहेको क्या, म त भाग्नु आँटेको अनि।
मैले पनि सुरुमा त सर्पै भनिरहेको थिएँ।
त्यही त कत्रो ठुलो रहेछ यो पार्क,
अन्त आए।
मन पर्यो।
मन पर्यो नि हौ। नयाँ ठाउँ, अझ यस्तो ठाउँ त oh my god, it's so peaceful, peaceful. बुझ्यो दिदी? काममा स्ट्रेस हुन्छ, दिमागलाई खुल्ला बनाउनु पर्यो नि।
के के हो, किरा हो झरेको के के हो? होइन रहेछ, म त फेरि किरा जस्तो देखेँ, लाभ्रे किरा हुँदैन त्यस्तो देखेँ।
होइन नि त। अँ, मैले त देखेको छुइनँ यहाँ त लाभ्रे त। दिदी यो त रुवा हो, रुवा होइन र यो
त्यही त नि। अनि के हो त्यसको रगत जस्तो नि छ त, अरू धारमा आउँछ है लाभ्रे किरा।
कटन फुल होला नि, फुलको त्यो केहरू होला नि।
घर मन पर्यो।
वाउ, हाम्रो बुहारी, वाउ कस्तो राम्रो देखेको।
ऊ हाँसहरू दुईवटा कस्तो राम्रो छ,
वाउ कस्तो राम्रो सिन रहेछ हौ। जानु दिदी,
खुट्टा दुखेको।
कत्रो ठुलो रहेछ नि यो त।
राम्रो हाँसहरू क्या, चारो ल्याउनु पर्छ त है,
वाउ, ओइ ठुङ्ला है बिस्तारै उयो गर।
रुँदै आओस् न।
वाउ हेर दुईवटा हाँस कस्तो राम्रो।
यता बसेर खाऊँ न हौ, मलाई त भोक
अँ यतै बसेर खाऊँ है, राम्रो। अब चाहिँ हामी चटपट खान्छौँ। कस्तो राम्रो सिन। अब चाहिँ हामी यो सिन हेर्दै यहाँ चटपटे कोल्ड ड्रिङ्क्सहरू खान्छौँ। तर मलाई थाहा थिएन कस्तो राम्रो रहेछ यता। यहाँ झन् घरहरू कस्तो राम्रो, यहाँको घरको मान्छेहरूलाई हेर्नु कस्तो मजा आउँछ होला यहाँ। चटपटे खाने ठाउँ सेटअप हुन्छ।
यो फरक पनि यस्तो
अनि हामी चाहिँ थाक्यौँ, दुईजना यहाँ फ्यात्त बसेका छन् थाकेर
तल नबोल्नु।
अनि यो त अनि त्यस्तै भइहाल्छ नि हावाले।
अलिक मजाले।
इस
हाम्रो चटपटे फडी, यता खोक फडी।
इस कपाल उडाएर फेरि
ल भयो त। हाम्रो चटपटे बनाउने बुहारी।
चना चटपटे
ए साथी चनाहरू त छैन नि, भिजाएको थिएन मटरहरू त, त्यतिकै नर्मल। हाम्रो चटपटे रेडी भयो, अनि कोल्ड ड्रिङ्क्स, सुन्तला, हामी पनि रेडी भयौँ। यता सपना दिदी, बुहारी, अनि वाटर पनि छ यहाँ।
वाटर।
2 3 को। मेरो चाहिँ स्प्राइट हो, म चाहिँ स्प्राइट खान्छु because I don't like Coke.
हाम्रो त Coke.
Ready 1 2 3 go. अब चाहिँ हामी सुन्तला खायौँ, सुन्तला खाँदैछौँ गाइजहरू। आज रमाइलो भयो है, नयाँ ठाउँमा रमाइलो भयो। गाइजहरू पुरा मोज गर्दैछ। चटपटे मिठो भयो, चटपटे खाइसक्यौँ हामी भर्खरै भर्खरै हामीले चटपटे खाइसक्यौँ। ओइ मेरो चिम्टे त तल झरेन। भर्खरै हामीले चटपटे खाइसक्यौँ है गाइज। अनि के भयो अरे दिदी चटपटे?
झन्डै पुगेन।
झन्डै पुगेन नि अझ। यस्तो मिठो भएको क्या घाममा बसेर खानुलाई। पुरा हामी चाहिँ घाममा बसेर खाइरहेको छौँ चटपटे। ओइ यहाँ त यस्तो यस्तोहरू पाउँदैछ नि त बर्मुडा। यहाँ बर्मुडा लेकमा चाहिँ धेरै थरीको चरा र हाँसहरू पाउँदो रहेछ है।
Wetland.
यी सबै थरीको पाउँदो रहेछ
Welcome to Bermuda Lake. One of the 92 number of wild species परेको नि।
Bermuda लेकमा Wild species. कस्तो राम्रो रहेछ यहाँनिर। अर्को पानी खोल्छ। ओइ झर्ना रहेछ, मिनी झर्ना। मिनी झर्ना। नेपालको याद आयो हौ यो कराएको सुन्दा है। अँ मिनी झर्ना रहेछ यहाँनिर है गाइजहरू। खै एकचोटि हानौँ,
ए हासिलमा, हासिलमा हो हामी जानु पऱ्यो।
सिसोले पोल्छ कि पोल्दैन अरे, खै एकचोटि हान्छु म।
त्यो हासिल कि कन्ने पार्क हो?
पुल पनि रहेछ यहाँनिर, कस्तो राम्रो। सो गाइज अब चाहिँ हामी घुम्दैछौँ है, हाँसहरू कराएको सुन्न सक्नुहुन्छ त्यहाँनिर। कस्तो मजा फिल आयो क्या, कस्तो पिसफुल। दुईजना साथीहरू पनि यहाँ मजाले हिँड्दै हुनुहुन्छ।
अब अर्कोचोटि ल्याउनु पर्छ है।
ओके, अर्को चाहिँ डेन्जर खानेको लिएर आउनुपर्छ ल, मोमो चाउमिन।
मोमोहरू लिएर यतै बसेर आउनुपर्छ।
आज नै मजै भयो, चटपटे टेस्टी थियो नि।
अँ मजा भयो।
आज चाहिँ खासमा हामी यत्तिकै जाने भनेर आएको, त्यस्तो ठुलो प्लानले बनाएर आएको होइन। अनि रमाइलो भयो, नयाँ ठाउँ।
कस्तो राम्रो मिलाएर काटेको रहेछ यहाँ रुखहरू।
है कस्तो दामी छ।
कस्तो बाँस जस्तो देखेको है यो।
ऊ फुलेको
यो रुख त परसम्मै रहेछ यसको उयो त।
पुरै अनि कलमले हानिवरी नि हेर्नु कस्तो दामी आयो।
My God, कस्तो राम्रो ठाउँ यार, कस्तो राम्रो ठाउँ। भुसुनाहरू पनि अलिअलि आउँदैछन्। सो गाइज, अब चाहिँ हामी घर फर्किँदैछौँ। घरभन्दा पनि अब हामी गोर्खा कर्नर जान्छौँ मोमो खानलाई है। अनि आजको यो हाम्रो बर्मुडा पार्क घुम्यौँ, मजा आयो, रिफ्रेस फिल भयो। अनि तपाईँहरूलाई पनि कता जाउँ कता जाउँ, अनि ननिटनमा बस्नुहुनेहरूलाई चाहिँ अब ठाउँहरू थाहा छैन भने, अब पुरानो मान्छेलाई त थाहा होला, नयाँ मान्छेहरूलाई न थाहा हुनसक्छ। सो तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ, यी यहाँ देख्न सक्नुहुन्छ बर्मुडा पार्क, बर्मुडा लेक भन्छ यसलाई। अनि तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। सो अनि thank you for watching, see you in next vlog. आजको भ्लग चाहिँ यत्तिकै हाम्रो दिदी बहिनीहरूको घुमघामको लागि थियो। सो अर्को नयाँ भ्लगमा आउनेछु भन्दै अहिलेलाई बाई बाई, सी you.